त्यो नेपालमा अहिले भइरहेको सङ्कटको कारक को हो? त्यो अमेरिका र भारत। रञ्जित रेले के भन्छ त? नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चीनतिर परस्त भएको हुनाले हामीले आन्दोलन गरेर राजालाई हटाएको भन्छ रञ्जित रेले। अनि अर्को त्यो राजनैतिक विश्लेषक पत्रकार महोदयले के भन्नुहुन्छ? भारतले भारतमा नेपालका माओवादीहरू पालेर नेपालमा माओवादी आन्दोलन गराएको त्यो गर्न हुँदैन थियो भन्छ। अनि अर्को राजीव गान्धी र सोनिया गान्धी नेपाल आए, भगवान पशुपतिनाथको दर्शन गर्छु भन्दाखेरि क्रिस्चियनलाई भित्र प्रवेश निषेध छ भनिदिएको हुनाले त्यो रिस इबीले गर्दाखेरि राजा वीरेन्द्रको वंशनाश गरायो राजीव गान्धीले भन्छ। राजा मारेको कसले रहेछ त? ज्ञानेन्द्रले रहेछ, पारसले रहेछ, इन्डियाले रहेछ। त्यहाँसम्म त ठिकै थियो, तर अमेरिकाको चाहिँ नि पूर्ण सरकार यहाँ बन्ने भयो, भेनेजुएलामा जस्तो अनि त्यहाँबाट बङ्गलादेशमा जस्तो। यहाँ अमेरिकाले नेपालमा चाहिँ खुट्टा टेकेर भारतको टाउकोमा लात हानेपछि भारतको चाहिँ टाउको कुहिन्छ, गिदी किन्छ। भारत चाहिँ त्यो भारत नेपाल चाहिँ 2200 2400 राज्य पृथ्वीनारायण शाहले एकता गराएको, भारत अङ्ग्रेजको शासनले एकता भएको, कुनै भारतीयको नेतृत्वमा एकता भएको होइन। चुनाव हुनुहुन्न भन्दा म चुनाव हुनुपर्छ, चुनाव भएर अमेरिकी एजेन्टहरूले जित्नुपर्छ। जितेपछि के हुन्छ त? जितेपछि के हुन्छ? जितेपछि अब यिनीहरूले अलिकति भ्रष्टाचारी भनेर शेरबहादुर देउवा, उनका चाहिँ पत्नी, अनि प्रचण्ड, अनि केपी ओली सबैले जेल हाल्छन्। त्यहाँसम्म त ठिकै थियो, तर अमेरिकाको चाहिँ नि पूर्ण सरकार यहाँ बन्ने भयो, भेनेजुएलामा जस्तो अनि त्यहाँबाट बङ्गलादेशमा जस्तो। अमेरिकाले यहाँ पाइलो टेकेपछि नेपाल त भत्ताभुत्तुङ्गै हुन्छ। उसले चिनलाई हल्लाउँछ, चिन हल्लिन्छ, तर चिनको फल खस्दैन, एउटा पात पनि खसाल्न सक्दैन। त भारत भत्ताभुतुङ्ग हुन्छ, भारत भत्ताभुतुङ्ग हुन्छ, त्यो भारतले थाहा छ। अहिले भारतको अवस्था कस्तो छ भनेदेखि सर्पले निलेको भ्याकुताले आफ्नो मुखमा आएको चाहिँ अनि झिँगालाई यसो निल्न खोजेको जस्तो। नागाल्यान्ड स्वतन्त्र भइसक्यो, नागाल्यान्डदेखि बर्मासम्म नागाल्यान्ड घोषणा भइसक्यो, आसाम स्वतन्त्र भइसक्यो। अब भारतको सेक्युरिटी बजेट 25% काश्मीरमा खर्च हुन्छ। भारतको सरदर्द टाउको दुखाइ काश्मीर हो। 2081 साल फागुन 6 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा के सन्देश बक्स्यो राजाले भने नेपालको रक्षाको लागि, नेपाल राष्ट्रको रक्षाको लागि मलाई सहयोग गर्नु हुन म आह्वान गर्दछु भनी बक्सेको छ। आह्वान त गरिसक्यो नि त, म गर्छु भनेर। र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनी बक्सेको छ। भारतले भन्यो भुटान जस्तो राजा हौ भन्यो। यदि म राजा हुने भयो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ भनेको छ। भुटान जस्तो राजा हुने त उहिले बनाइदिन्थ्यो। अब राजा भर्खरको केटाकेटी हो र भदौको 26 गते प्रधान सेनापति गरेर लाभा त्यो राजा भइदियो, थपक्क राजा हुन्छ, चक्लेट खाने हो र। 62-63 को आन्दोलन भन्छौँ, अहिलेको नेताहरूले धर्म छोडेको छ। सात दलसँग चाहिँ नि 5 बुँदे सहमति छ। त्यो सहमति के हो त भने 2047 सालको संविधानलाई यथावत राख्ने, बहुदलीय प्रजातन्त्र अनि विघटित संसदलाई बिउताउने, बहुदलीय प्रजातन्त्रलाई कायम गर्ने र राज संस्था सदा सदा सदाको लागि रहने, सदाको लागि होइन, सदा सदा सदाको लागि रहने भनेको छ। त्यो 5 बुँदे सहमति कुरेर मौका ढुकेर बसिबसेको छ श्रीमान ज्ञानेन्द्र। र त्यो कुरो अब हुँदैछ। संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल। किन हिन्दू भन्ने चाहिँ शब्द 15औँ शताब्दीमा यवनले दिएको, पर्सियनहरूले दिएको। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र। बहुदल मास्न खोजेको होइन। त्यस कारणले राजालाई मान, धर्मलाई मान, राज गर, कुरो त्यो हो। अनि यहाँ आन्दोलन गर्ने, राज संस्था स्थापनाको लागि भनेर आन्दोलन गर्ने, त्यही चाहिँ नि एरोप्लेन हाइज्याक गर्नेको श्रीमतीसँग चाहिँ गएर फेरि पानी खाएर अनसन तोड्ने, त्यो ठिक भयो। अहिले जातभात मान्न हुँदैन, तर राजनीतिमा जातभात मान्नुपर्छ। सिद्धान्त फरक भएको मान्छेले हाम्रा चाहिँ अखाडामा बोलाउन हुँदैन। म राजनैतिक व्यक्ति पनि होइन, त्यस कारणले जोसिलो भाषण गर्न पनि म सक्दिनँ। मैले विद्यार्थीहरूले पढाउने मान्छे, अब जाँचमा एउटा क्वेसन सोध्यो, त्यो क्वेसनको चाहिँ प्रश्नको ठिक जवाब दिन सक्यो भने त्यो पास भयो। प्रश्नभन्दा बाहिर राम्रो राम्रो कुरो लेखेको छ तर प्रश्नसँग सम्बन्धित छैन भने त्यो फेल हुन्छ। त्यस्तै आजको विषय नेपाल राष्ट्रमा केही सङ्कट छ कि छैन त? अनि सङ्कट छ भने यसको हटाउने निकासको उपाय के हो? विषय त्यो हो। अब अङ्ग्रेजहरू किन सफल भए? To the point within the time, बोल्न पर्ने कुरो टक्क बोल्ने, समयभित्र बोल्ने, त्यस भएर अङ्ग्रेजहरू सफल भए। हामीहरू माइक पायौँ भने जन्म जन्मान्तरमा जानेको कुरो प्रसङ्ग मिले पनि नमिले पनि समयको ख्याल नगरिकन बोल्ने, त्यस भएर हामी चाहिँ असफल भयौँ। किनभने हाम्रो कुरो विषयगत हुनुपर्छ, to the point within the time हुनुपर्छ। र मलाई नभनौँ नभनौँ भन्दाखेरि नै भन्न मन लाग्यो, यो सभा सबैको सार्वजनिक सभा होइन, यो गणतन्त्रवादीहरूको सभा होइन, 2072 सालको संविधानलाई मान्नेहरूको सभा होइन, राजनैतिक दलको सभा होइन, यो राष्ट्रवादीहरूको सभा, राजावादीहरूको सभा, राजालाई कसरी स्थापना गराउने, धर्मलाई कसरी स्थापना गराउने भन्ने विषयको अन्तर्क्रिया हो यो। त्यही भनेर म आएको। राजनैतिक व्यक्तिहरू आउँछन् भने म आउने थिएन, म त बाध्य भएर कुकुर किएर प्रमुख अतिथि भई खाएको, त्यसरी बसेको। यस्ता कार्यक्रमहरूमा मलाई नबोलाउनुहोस्। अब नेपालमा सङ्कट छ कि छैन त? नेपालमा सङ्कट छ। के के सङ्कट छ त्यसको म व्याख्या र विश्लेषण गर्दिनँ अहिले समयको अभावले। त्यो नेपालमा अहिले भइरहेको सङ्कटको कारक को हो? त्यो अमेरिका र भारत। कसरी अमेरिका, कसरी भारत? मैले भनेको होइन, अमेरिकीहरूले बोलेको छ, भारतीयहरूले बोलेको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले के भनेछ भने अमेरिकाले नेपाललाई भत्ताभुतुङ र लथालिङ्ग बनाउनको लागि विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेको छ, त्यो फ्रड हो, त्यो ठग हो भनेको छ। त्यो अमेरिकाको चाहिँ पैसा खाने ठगहरू को को हुन् त? त्यसको नामावली प्रकाशित गरेको छैन, कुनै दिन गर्ला भने त्यो चारवटा शीर्षक के हो त? इथनिक डाइभर्सिटी, दही जसरी जमेको नेपाली समाज, सयपत्री जसरी फक्रेको नेपाली समाज, गण्डकी कोशी कर्णाली जसरी सलल विभिन्न नदी नालाहरू लिएर बगेको समाजलाई भत्ताभुङ लथालिङ्ग बनाउनलाई विभिन्न जातीय भावना फैलाउने इथनिक डाइभर्सिटी, एउटा पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक दल खोल्ने, एक आपसमा नमिल्ने, 5 वर्षको जुन अवधि कसैले शासन चलाउन नपाउने, त्यो पोलिटिकल डाइभर्सिटी। एउटा डी हिन्दुइजम, हिन्दू धर्मको विरोधी, बाहुनमा बाहुनै लगाएको छ, छेत्रीमा छेत्री नै लगाएको छ, नेवारमा नेवार, गुरुङ मगर, राई लिम्बूमा, जुन मधेसमा मधेसे, हिमाली, जुन समुदाय त्यही समुदायभित्र हिन्दू धर्मको विष वमन गर्ने डी हिन्दुइजम। अनि अर्को एमसिसी, नेपालको चाहिँ नि बहुमूल्य खनिज पदार्थहरू लाने, ethnic diversity, political diversity, de Hinduism र एमसिसीमा अरबौँ रुपियाँ खर्च गरेर त्यो फ्रड हो, त्यो ठग हो भनेको छ। तपाईँहरूले कतिपयलाई थाहा छ, थाहा भएर पनि बोल्न सक्नुहुन्न, नभए इन्क्वायरी गर्नुहोस्, पढ्नुहोस्, डोनाल्ड ट्रम्पले कहिले बोल्यो त्यो कुरा भने। त्यस कारणले नेपालमा जुन अशान्त गराएको सङ्कटको मुख्य कारक त्यो अमेरिका। अब 2081 सालको फागुन 25 गते पोखराबाट श्रीपाद ज्ञानेन्द्रको काठमाडौँमा सवारी भयो, लाखौँ जनताको जनलहर चले। राप्रपाले भन्यो यो त हामीले गराएको, अझ ज्ञानेन्द्र शाही मैले गराएको भनेर बालेनले तोकेको लाख रुपियाँ त्यहाँ चाहिँ बुझाउन गयो। त्यो जनलहर कसरी उर्ल्यो? होला राप्रपाको होला, राप्रपा नेपालको होला, दुर्गा प्रसाईको होला, केशरबहादुर विष्टको होला, 20% होला। अब बाँकी रह्यो 70-75%। त्यो 70-75% मध्ये आधा प्रतिशत माओवादीबाट रियाक्ट भएका माओवादी, एमालेबाट रियाक्ट भएका एमाले, नेपाली काङ्ग्रेसबाट रियाक्ट भएका काङ्ग्रेस, यताबाट हुँदो रहेछ। अब राजासँग मिल्नुपर्छ भने 50%, 50% कुनै दलबाट रियाक्ट भएको होइन, जन्मसिद्ध राजावादीहरू। यस्तो किसिमले अपार जनशक्ति उर्लिएपछि भारतलाई डर भयो। फागुनको 27 गते रञ्जित रे कुनै बेला नेपालमा भारतीय राजदूत अनि अर्को एउटा पत्रकार महोदय, राजनैतिक विश्लेषक, उहाँको नाम मैले बिर्सेँ, फागुनको 27 गते इन्डिया टिभीमा अन्तर्वार्ता छ। तपाईँहरूले पनि कति हेर्नुभयो होला, नभएदेखि हेर्नुहोस्। त्यो एआई होइन, आर्टिफिसियल त्यो चाहिँ होइन, त्यो पक्का। रञ्जित रेले के भन्छ त? नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चीनतिर परास्त भएको हुनाले हामीले आन्दोलन गरेर राजालाई हटाएको भन्छ रञ्जित रेले। अनि अर्को त्यो राजनैतिक विश्लेषक पत्रकार महोदयले के भन्नुहुन्छ? भारतले भारतमा नेपालका माओवादीहरू पालेर नेपालमा माओवादी आन्दोलन गराएको त्यो गर्न हुँदैन थियो भन्छ। अनि अर्को राजीव गान्धी र सोनिया गान्धी नेपाल आए, भगवान् पशुपतिनाथको दर्शन गर्छु भन्दाखेरि क्रिस्चियनलाई भित्र प्रवेश निषेध छ भनिदिएको हुनाले त्यो रिस इबीले गर्दाखेरि राजा वीरेन्द्रको वंशनाश गरायो राजीव गान्धीले भन्छ। राजा मारेको कसले रहेछ त? ज्ञानेन्द्रले रहेछ, पारसले रहेछ, इन्डियाले रहेछ। त्यो पढ्नुहोस् इन्डिया टिभी, रञ्जित रेको कुरो। त्यस कारणले नेपाललाई अहिले सङ्कट बनाएको कारण अमेरिका र नेपाल। अब सङ्कटबाट मोचन गर्ने कसरी त? अहिलेको राजनैतिक दल र राजनैतिक नेताहरूबाट यो सम्भव छैन। किनभने राजनैतिक दल राजनैतिक नेताहरू जता खान पायो त्यतैतिर भुक्छ। जस्तो सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, 7वटा राजनैतिक दलका युवक सङ्गठनका अध्यक्षहरू, युवक सङ्गठनको अध्यक्ष भने जेनजी भयो कि भएन भने यो असंवैधानिक हो भनेर विज्ञप्ति निकालेको छ। त्यसको 2-4 दिनपछि 7वटा दलका यो चाहिँ संसदीय दलका नेताहरू यो असंवैधानिक हो भनेर विज्ञप्ति निकालेको छ। तर अब अहिले खुरु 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 आफैले असंवैधानिक भनेको त्यो सुशीला कार्कीको चाकडीमा युवकहरू पनि गएका छन्, नेताहरू पनि गएका छन्। हामी चाहिँ नि कुनै पनि आयोग नियोगमा गएर बयान पनि दिन्नौँ, चुनाव पनि गर्दैनौँ भनेको। अनि राष्ट्रपति रामचन्द्र पौडेलको आयोजनामा प्रधानमन्त्री सुशीला कार्कीसँग शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड भेटेपछि उहाँहरू कर्कलो जसरी गल्नुभयो। बयान दिन्न भनेको मान्छे म आयोगमा गएर बयान दिन्न, घर आए बयान दिन्छु भन्छ। हिजो अस्ति घरमा गएर बयान दिए। चुनावमा भाग नलिने भनेको चाहिँ नि वातावरण बन्यो भने चुनावमा भाग लिन्छु भन्छ भने सबैलाई अमेरिकाले किनिसक्यो। र अब अहिलेको चाहिँ नि नेपालको जुन सरकार हो, सुशीला कार्कीको प्रधानमन्त्रीको सरकार, त्यो अमेरिकाको आइएनजिओको सरकार हो, त्यो पनि बुझ्नुहोस्। अब नेपालमा अमेरिकाले आफ्नो एजेन्टहरू कसरी गराउन खोज्छ त पहिले होला, तर गतिलो मान्छे पाएन। एउटा जुलिया चाङ ब्लक चिनिया मूलको अमेरिकी नागरिक राजदूत भएर आएका थिए। त्यतिखेर शेरबहादुर देउवा जल्दो बल्दो, तर बिहा भएको रहन्छ, एउटा भण्डारी महिलासँग उहाँको सम्बन्ध रहेछ। तर राजनीति दुःखको बेलामा भण्डारी महिलालाई सहेली बनायो, अब माथि गएपछि उसलाई फालिदियो। अनि जुलिया चाङ ब्लकले 10-15वटा नेपाली महिलाहरूले उभ्याएर कोसँग बिहा गर्छस् भन्दाखेरि अर्जु राणा, जुद्ध शमशेरको नातिनी हो, राणा केटीसँग बिहा गर्न पाएदेखि त म ठुलो हुन्छु भनेर अर्जु राणासँग बिहा गराएपछि अनि अर्जु राणा मार्फत शेरबहादुर देउवालाई अमेरिकी एजेन्ट बनायो। तर उनीहरूले अमेरिकाको एजेन्ट भनेर यहाँ काम गर्न सकेन, उनीहरू पनि धन कमाउन लाए, लोभानी पापानी। अस्ति कति पैसा चढ्यो त एआईले बनाएको भन्छ।
देउवा, आर्जु देउवा र शेरबहादुर देउवाले काम गर्न नसकेपछि भर्खरको होनहार छिटो नेपाली काङ्ग्रेसको गगन थापालाई अमेरिकामा लगेर पढाए। उसले पनि अमेरिकाको एजेन्ट भएर काम गर्न सक्नु भएन, उहाँ त बाख्रा पालनतिर लाग्नुभयो। त्यसो भएपछि अब को त भने नेपालको माया मारेर र नागरिकता त्यागेर गएको रवि लामिछानेले ल्यायो। तर रवि लामिछाने सफल भयो, ऊ प्रधान तर गृहमन्त्री, तर उहाँको पनि बेदागी त होइन रहेछ। सहकारीमा कति ठगीमा गयो। अहिले उहाँ छुट्नु भएको छ, सफाइ पाएर छुटेको होइन, धरौटीमा छुटेको। अब त्यो धरौटीमा छुटेको व्यक्ति अब सांसद हुन सक्छ कि सक्दैन त? हुन सक्छ, किनभने नेपालमा त के कानुनै छैन। आवश्यकताको सिद्धान्त रे, थ्योरी अफ नेसेसिटी अमेरिकाले यस्तो बनाइदियो। त्यस कारणले अब रविले मात्रै धान्न सक्दैन भनेर बालेनलाई त्यहाँ लगाइदियो, लौरो बालेनको लौरो टेकाइदियो। कुलमान घिसिङ त्यहाँ गयो, भोलि जा भन्यो भने हर्क साङपाङ पनि त्यहाँ जाला। उनीहरूका बाजे चाहिँ नि अब डाक्टर सन्दुक रुइतको पनि त्यहाँ चाहिँ नि सहमति होला। भनेपछि अब यी अमेरिकी एजेन्टहरूको संयुक्त दलले चुनाव जित्छ, चुनाव जित्छ, अब हामी हार्छौँ भनेर अहिले एमाले, माओवादी, एमाले, नेपाली काङ्ग्रेस र माओवादीमा चाहिँ नाम त्यागेर अहिले नेपाल कम्युनिस्ट पार्टी भनेका प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल, त्यसपछि एमालेबाट उछिटिएर गएका भीम रावलहरूको संयुक्त टोली अब संयुक्त चुनावमा लड्ने, किनभने अब रवि लामिछाने र बालेनको प्रतिस्पर्धामा। तर अब एमाले, काङ्ग्रेस र माओवादीको संयुक्त मोर्चा भए पनि यो अमेरिकी मोर्चालाई जित्न सक्दैन। चुनाव हुनुहुन्न भन्दा चुनाव हुनुपर्छ, चुनाव भएर अमेरिकी एजेन्टहरूले जित्नुपर्छ। जितेपछि के हुन्छ त? जितेपछि के हुन्छ? जितेपछि अब यिनीहरूले अलिकति भ्रष्टाचारी भनेर शेरबहादुर देउवा, उनका चाहिँ पत्नी, अनि प्रचण्ड, अनि केपी ओली सबैले जेल हाल्छन्। त्यहाँसम्म त ठिकै थियो, तर अमेरिकाको चाहिँ नि पूर्ण सरकार यहाँ बन्ने भयो, भेनेजुएलामा जस्तो अनि त्यहाँबाट बङ्गलादेशमा जस्तो। अमेरिकाले यहाँ पाइलो टेकेपछि नेपाल त भत्ताभुत्तुङ्गै हुन्छ। उसले चिनलाई हल्लाउँछ, चिन हल्लिन्छ, तर चिनको फल खस्दैन, एउटा पात पनि खसाल्न सक्दैन। त भारत भत्ताभुतुङ्ग हुन्छ, भारत भत्ताभुतुङ्ग हुन्छ, त्यो भारतले थाहा छ। अहिले भारतको अवस्था कस्तो छ भनेदेखि सर्पले निलेको भ्याकुताले आफ्नो मुखमा आएको चाहिँ अनि झिँगालाई यसो निल्न खोजेको जस्तो। नागाल्यान्ड स्वतन्त्र भइसक्यो, नागाल्यान्डदेखि बर्मासम्म नागाल्यान्ड घोषणा भइसक्यो, आसाम स्वतन्त्र भइसक्यो। अब भारतको सेक्युरिटी बजेट 25% काश्मीरमा खर्च हुन्छ। भारतको सरदर्द टाउको दुखाइ काश्मीर हो। झारखण्डमा आफैले रोपेको माओवादी त्यो चाहिँ नि क्यान्सरको कीटाणु फैलिएको छ। भारतमा, नेपालमा शङ्कराचार्यहरूको वर्चस्व, प्रधानमन्त्रीभन्दा पनि राजाभन्दा पनि माथि धर्मशासक शङ्कराचार्यहरू। तर अहिले शङ्कराचार्यहरू दुखित छन्। किन भन्दाखेरि आरएसएसले गर्दाखेरि शङ्कराचार्यले टेरेन। शङ्कराचार्यहरू परम्परावादी, आरएसएसले के गर्छ के गर्छ, त्यही कारणले आरएसएसले हामीलाई माथि दबायो भनेर शङ्कराचार्यहरू दुखित छन्। अनि आरएसएस चाहिँ धेरै हाबी भयो पार्टीमा भनेर भाजपाले आरएसएसलाई टेरेको छैन र हामीलाई नटेरेको हुनाले भाजपाले चुनाव हार्यो भन्छ आरएसएस। त्यस कारणले शङ्कराचार्य र आरएसएसको बिचमा द्वन्द्व, भाजपा र आरएसएसको बिचमा द्वन्द्व। प्रधानमन्त्री मोदी अहिले फाटी मर्नु भएको छ, ठेट नेपाली शब्दमा भन्यो भने, किनभने गृहमन्त्री अमित शाह र उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको बीचमा फाटो परेको छ। अमित शाह र चाहिँ आदित्यनाथको बीचमा फाटो परेको हुनाले मोदीलाई फाटी मर्नु भएको छ। यो अवस्थामा अब के गर्ने? यो अवस्थामा आफूले के गर्ने भने राजनैतिक दल र राजनैतिक नेताहरूले नेपालको यो सङ्कटको निकास दिन सक्दैन। सङ्कटको निकास दिनको लागि राजा चाहियो। त्यो राजा आउन सक्छ त? सक्छै सक्दैन भने यहाँ अमेरिकाले नेपालमा चाहिँ खुट्टा टेकेर भारतको टाउकोमा लात हानेपछि भारतको चाहिँ टाउको कुहिन्छ, गिदी किन्छ। भारत चाहिँ त्यो भारत नेपाल चाहिँ 2200 2400 राज्य पृथ्वीनारायण शाहले एकता गराएको, भारत अङ्ग्रेजको शासनले एकता भएको, कुनै भारतीयको नेतृत्वमा एकता भएको होइन। अघि जति जति अङ्ग्रेजले जोडेका थिए ती सबै स्वतन्त्र हुन्छन्, भत्ताभुतुङ्ग लथालिङ्ग हुन्छ। त्यो भएपछि बाबु हामीले जानेनौँ भनेर अब भारतका शङ्कराचार्यले नेपालका राजालाई आशीर्वाद दिने होइन, महाराज हामीलाई जोगाइदिनुहोस्, शङ्कराचार्य राजाको शरणमा आउनुपर्छ। मोदी रेलवे प्लेटफर्ममा चिया बेच्नेको छोरो आफैले चिया बेच्छ। नेपालको मुक्तिनाथमा आएर दामोदर कुण्डको स्नान गरेर नरेन्द्र दामोदर मोदी त्यो पुण्यले अहिले विश्वमा हिन्दू धर्म फैलाउने व्यक्ति नरेन्द्र दामोदर मोदी। आर्थिक उन्नतिमा जापानलाई उछिन्यो भारतले, तर नेपालले कुटु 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 दुःख दिइरहन्छ भारतले। आफूले सिद्धि प्राप्त गरेको थलो मुक्तिनाथ मोदी। अब गोरखपुर भन्छौँ, गोरखनाथको जन्म कहाँ भयो? नेपालको गोर्खामा भएको। अब एउटा कुरो सुन्नुहोस्, माघे सङ्क्रान्ति आउँछ खिचडी, माघे सङ्क्रान्तिमा चाहिँ खिचडी चढाउने त पकाएको होइन, काँचो दाल चामल। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको दाल चामल चढाउँछ त्यहाँ राजप्रतिनिधिहरू गएर, त्यसपछि त्यहाँका महन्त महाराज आदित्यनाथले चढाउने, अनि दुनियाँदारले चढाउने। नेपालको गोर्खामा भएको गोरखनाथको जन्म, हामीले आफ्नो आराध्य देवताको जन्मथलो नेपाल। त्यो कुरो नरेन्द्र मोदीले पनि बुझेको छ, आदित्यनाथले पनि बुझेको छ। त्यस कारणले अब नेपालमा त्यही भारतैले हटायो राजा रञ्जित रेको कुरा सुन्नुहोस्। अब भारतैले अब चाहिँ हामीले जानेनौँ, ल तिमी राजा भइदेऊ, हाम्रो रक्षा गर, तिमी राजनैतिक राजा पनि हौ, धर्मको राजा पनि, तिमी धर्म राजा हौ भनेर त्यो अवस्थाको सिर्जना बिस्तारै भइरहेको छ। किनभने राजा बोलेन, राजा बोलेन, राजा गल्लीको कुकुर हो र भुसिया कुकुर हो र बेला नबेला चाहिँ बोल्दै हिँड्ने। 2081 साल फागुन 6 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा के सन्देश बक्स्यो राजाले भने नेपालको रक्षाको लागि, नेपाल राष्ट्रको रक्षाको लागि मलाई सहयोग गर्नु हुन म आह्वान गर्दछु भनी बक्सेको छ। आह्वान त गरिसक्यो नि त, म गर्छु भनेर। र 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनी बक्सेको छ। भारतले भन्यो भुटान जस्तो राजा हौ भन्यो, यदि म राजा हुने भयो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ भनेको छ। भुटान जस्तो राजा हुने त उहिले बनाइदिन्थ्यो। अब राजा भर्खरको केटाकेटी हो र भदौको 26 गते प्रधान सेनापति गएर ल बाबु यो राजा भइदियो, थपक्क राजा हुन्छ, चक्लेट खाने हो र। 62-63 को आन्दोलन भन्छौँ, अहिलेको नेताहरूले धर्म छोडेको छ। सात दलसँग चाहिँ नि 5 बुँदे सहमति छ। त्यो सहमति के हो त भने 2047 सालको संविधानलाई यथावत राख्ने, बहुदलीय प्रजातन्त्र अनि विघटित संसदलाई बिउताउने, बहुदलीय प्रजातन्त्रलाई कायम गर्ने र राज संस्था सदा सदा सदाको लागि रहने, सदाको लागि होइन, सदा सदा सदाको लागि रहने भनेको छ। त्यो 5 बुँदे सहमति कुरेर मौका ढुकेर बसिबसेको छ श्रीमान ज्ञानेन्द्र। र त्यो कुरो अब हुँदैछ। दुर्गा प्रसाईले भने जस्तो चाहिँ झापामा घाम ताप्न गएको हो र, सिलगढीमा सपिङमा गएको हो र, मन्त्र जप्दाखेरि त मनमनमा जप्छ नि त, भरे फट भन्ने बेलामा त्यो फट भन्ने। र अब अस्ति सिलगढीबाट फर्किबक्स्यो, माघ लगाएपछि उत्तरायण लगाएपछि अझै एकपटक भारतको सवारी हुन्छ। त्यो सिलगढीतिर होइन, लखनऊ, इलाहाबाद, दिल्ली त्यसपछि शङ्कराचार्यहरूले पनि आशीर्वाद तथास्तु होइन, हाम्रो रक्षा गर, वैदिक सनातन धर्मलाई ध्यान देऊ, अघि पनि हामीले तिमीलाई मानेको, अहिले पनि तिमीलाई मान्छौँ भनेर। भारतमा नेपालका हिन्दू राजा र शङ्कराचार्यले मात्रै भित्र प्रवेश गर्ने, पूजा गर्ने त्यस्ता ठाउँहरू छन्। नेपालमा गणतन्त्र आएपछि त्यो पूजा रोकिएको छ। भारतमा पनि अलिक विथिति छ। त्यस कारणले अब यस्तो किसिमको अवस्था 2082 सालको माघ 1 गते सूर्यको उत्तरायण लागेपछि, श्रीमा ज्ञानहरूको भारत सवारी भएर आएपछि उनीहरूको आशीर्वाद थाप्ने होइन, ल तिमीहरूको रक्षा म गर्छु आश्वासन दिइबक्सेपछि अनि नेपालमा अरू कुरो होइन, हामी 2019 को संविधान भन्छौँ त्यो होइन, हिन्दू धर्म भन्छौँ त्यो होइन, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल। किन हिन्दू भन्ने शब्द 15औँ शताब्दीमा यवनले दिएको, पर्सियनहरूले दिएको। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र। बहुदल मास्न खोजेको होइन। त्यस कारणले राजालाई मान, धर्मलाई मान, राज गर कुरो त्यो हो। र अब त्यो कुरो त्यसको लागि हामीहरूले माइन्ड मेकअप गरेर बस्नुपर्छ। त्यो कुरो अवश्यम्भावी छ, त्यो कुरो बुझ्नुपर्छ। त्यस कारणले कुरो त बोल्न पाउँछ सबैले, वाक स्वतन्त्र छ, तर हाम्रा भान्सामा अहिले जातभात मान्न हुँदैन, तर राजनीतिमा जातभात मान्नुपर्छ। सिद्धान्त फरक भएको मान्छेले हाम्रा चाहिँ अखाडामा बोलाउन हुँदैन, कुरो त्यो हो। राजनैतिक सिद्धान्त फरक भएका व्यक्तिहरूलाई आफ्नो चोखो ठाउँमा बोलाउन हुँदैन। अनि यहाँ आन्दोलन गर्ने, राज संस्था स्थापनाको लागि भनेर आन्दोलन गर्ने, त्यही चाहिँ नि एरोप्लेन हाइज्याक गर्नेको श्रीमतीसँग चाहिँ गएर फेरि पानी खाएर अनसन तोड्ने, त्यो ठिक भयो? राज संस्था हिन्दू धर्मको बारेमा चाहिँ नि वकालत गर्दै हिँड्ने, आन्दोलन गर्दै हिँड्ने, त्यो हाइज्याकरको श्रीमती कहाँ गएर फेरि उपहार आदान प्रदान गर्ने, त्यो मिल्यो? मिलेको छैन। त्यस कारणले हाम्रो मञ्चमा विशुद्ध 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 व्यक्तिहरू र बिटुलिन्छ। जातीय विभेद मान्न हुँदैन, तर राजनैतिक विभेद मान्नुपर्छ। अनि अर्को कुरो, अहिले जियो पोलिटिक्स भन्छन्, जियो कस्मिक पावरको उजागर नगरिकन जियो पोलिटिक्स सफल हुँदैन। त्यस कारणले अमेरिकाले जति लागे पनि नेपाललाई ध्वस्त बनाउन सक्दैन। यो चाहिँ देवताको अनुग्रहबाट, देवताको वरदानबाट नियम उनीले एउटा ऋषिले स्थापना गरेको देश हो, यो ऋषिले स्थापना गरेको देश हो। पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि हो। अहिले हामीलाई बडा काजी अमरसिंह थापा जस्तो व्यक्ति चाहिएको छ। किल्ला काँडाको लडाइँमा गए, अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका चाहिँ स्केल अनुसार हुस्की ब्रेन्डी। गोर्खालीले कहाँ पाउनु भात खान, खट्टे भुटेर खाएको छ, खट्टे भुट्ने फुर्सद छैन, चामल बोकाएको छ, चामल पनि कहाँ पाउनु, अमिलो र चाहिँ नुनिलोको छुट्टै मेट्नको लागि किम्बुको पात चपाएको छ। अनि अमरसिंह थापालाई अङ्ग्रेजले त हामीसँग मिल्न आऊ, गढवाल र कुमाउँको राजा बनाइदिन्छु, तेरो महिनाको खानकी 50,000 भनिदियो। हामी भए जान्थ्यौँ। बडाकाजी अमरसिंह थापाले म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भने, म बाघ हुँ भनेन, किन बाघ त यहाँ राजा छन्, राजाको आदर्श गरिदिए। अहिले त्यस्तो किसिमको बडाकाजी अमरसिंह थापा चाहियो। अहिले हामी जङ्गबहादुरको शासन भन्छ, जङ्गबहादुर चाहिएको छ अहिले। यहाँबाट बेलायतमा हो भारतलाई निल्न सक्ने, संसारलाई निल्न सक्ने, यो अङ्ग्रेजको चाहिँ बल कति रहेछ भनेर बेलायत सवारी हुँदाखेरि बन्दरगाहमा ओर्लिने ओर्लिने बेला गएपछि मलाई लिन प्रधानमन्त्री आएको आएको छैन सोध्छ। प्रधानमन्त्री त आएको छैन भनेपछि म त स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री, राजाको प्रतिनिधि, यदि मलाई लिन प्रधानमन्त्री आएको छैन म यहीँबाट फर्कन्छु भन्छ त्यो एउटा फिस्टे। कस्तो कस्तो स्वाभिमान त अहिलेकोले भन्न सक्छ? प्रधानमन्त्री लिन आउँदैन म यहीँबाट फर्कन्छु भने, ए बाबा बाबा पर्ख पर्ख पर्ख। अनि प्रधानमन्त्री लिन आए अनि गए। तैँले हामीलाई सेवा गर है, सहयोग गर है भनेर सुगौली सन्धिमा गुमेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालतिर आयो।
त्यो बाघे बर्दिया कैलाली पुञ्ज नेपालमा नआएको भएदेखि सुदूरपश्चिमका मान्छेले भातै खान पाउने थिएन। जङ्गे पिलर खडा गर्यो, तर बिहान एउटा उखेलिन्छ, बेलुका एउटा उखेलिन्छ, आज एउटा उखेलिन्छ, भोलि एउटा उखेलिन्छ। जङ्गे पिलर जङ्गबहादुरले। अहिले चिनको तिब्बत भनेर भनेको छ। नेपाल र भोटको युद्ध भयो अनि विक्रम सम्वत 1912देखि 2012सम्म प्रत्येक वर्ष 10-10 हजार रुपियाँ सिर्तो एक शताब्दीसम्म भोटले नेपाललाई सिर्तो तिरेको छ। त्यो तिब्बत भनेको नेपालको आर्थिक उपनिवेश हो जङ्गबहादुर। त्यसपछि चन्द्र शमशेरको पनि हामी कुरा काट्छौँ। चन्द्र शमशेर भारत गए, त्यहाँको रोयल हाइनेसहरूसँगै चाहिँ कुर्सी राखेको रहेछ। जङ्गबहादुरलाई त दोभाषी चाहियो। चन्द्र शमशेरले आफै मेट्रिक पास गरेको कलकत्तामा, उसले भन्यो अङ्ग्रेजसँग आँखामा आँखा जुधाएर, म तिम्रो चाहिँ राजा रजौटा जस्तो होइन, म त स्वतन्त्र देशको म श्री तीन महाराज हुँ, तिमीहरूको चाहिँ रोयल हाइनेसको सराहमा बस्दिनँ भने छुट्टै कुर्सी राखिदियो। अनि गोरखपुर बस्ती जिल्लामा रापतीको चाहिँ दायाँ बायाँ बडा उर्वर धन खेत ल बाबु भनेर दियो। त्यसपछि चन्द्र शमशेरका पालादेखि भारतको अङ्ग्रेजले his majesty government of Nepal भनेर दिएको, त्योभन्दा अगाडि त his highness भन्थ्यो, चन्द्र शमशेरले बनाएको his majesty of Nepal, his majesty government of Nepal. त्यस कारणले हामीलाई पृथ्वीनारायण शाह जस्तो, राजा महेन्द्र जस्तो, जङ्गबहादुर जस्तो, अमरसिंह थापा जस्तो व्यक्ति चाहिएको छ। अहिले राजा बोलेन, राजा बोलेन, राजाको मौनता, राजाको धैर्यतालाई हामीले बुझ्न सक्नुपर्छ। र श्रीमान ज्ञानेन्द्र आफ्नो रहरले होइन करले राजा हुने हो। 2007 सालमा त्यो नियतिले राजा बनाए, इच्छाले होइन। दाजुको चाहिँ देहावसान भयो, गद्दी थाम बस्यो, रहरले होइन करले। अब नेपालमा यस्तो परिस्थिति आउँदैछ कि विकराल परिस्थिति आउँदैछ, अहिलेको त केही पनि होइन। जब अहिलेको फागुन 21 गतेको निर्वाचन भएर अब अमेरिकी एजेन्टहरूको यहाँ सरकार बन्छ, त्यसपछि हुन्छ विद्रोह, त्यसपछि भारतीयले शङ्कराचार्यहरू कसैले बोलाउनु पर्यो, आफैलाई तिमी भन्दै हामीलाई हाम्रो रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम त्राहिमाम, त्यस्तो अवस्था आउँछ। किन भत्ताभुतुङ्ग बनाएको एउटा कारक अमेरिका, एउटा चाहिँ नि भारत हो। र अब अमेरिकी प्रभावलाई एसियाबाट फाल्नको लागि यहाँ ब्रिक्स तयार भएको छ। अहिले भेनेजुएला अमेरिकाको चाहिँ मातहतमा, बी भनेको ब्राजिल, ब्राजिल कहाँ छ? त्यो अमेरिकी महाद्वीपमा छ। आर भनेको रुस, आई भनेको इन्डिया, सी भनेको चाइना, एस भनेको साउथ अफ्रिका। यो एन्टी अमेरिकन पोलिटिक्स त्यो बनेको छ, यहाँहरूले थाहा पाउनुहुन्छ ब्रिक्स। त्यस कारणले नेपालबाट होइन कि एसियाबाट नै अमेरिकी चाहिँ साम्राज्यको पहुँच फाल्नको लागि नेपालमा राजाको स्थापना हुनुपर्छ, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुनुपर्छ, संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल, त्यसको चाहिँ नि नजिकै भएको छ। अब माघे सङ्क्रान्ति मानौँ, हामी मेन्टली प्रिपेयर हौँ, हाम्रो यहाँको कुलदेवता पितृ सिमे भूमिलाई मानौँ। नेपाल कसैले कसैले पनि खान सक्दैन, दैवले को इच्छाबाट मुनिले ऋषिमुनिले रक्षा गरेको ठाउँ हो। पशुपतिनाथको देश हो, स्वयम्भू बौद्धनाथको देश हो यो। मैले अघि नै भने मोदीले सिद्धि प्राप्त गरेको देश हो यो। आदित्यनाथको चाहिँ नि आराध्य देवताको जन्मभूमि हो। नेपाल कसैले खाएर खान सक्दैन। त्यही भएर हामीले ढुक्क हौँ र सबैको जय कल्याण होस्।